नमस्ते, 안녕하세요। स्वागत छ तपाईहरुलाई मेरो कोरियन क्लासमा। म सनम राई। तपाईहरु माझ फेरि मैले आज चाहिँ अर्को एउटा भिडियो लिएर आएको छु। बेसिकैको भिडियो चाहिँ हो यो। फेरि तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईहरुलाई अक्षर कसरी बन्छ भन्ने सिकाएँ। त्योभन्दा अगाडि तपाईहरुलाई मैले अब स्वर वर्ण र व्यञ्जन वर्ण पढाएँ है। अब चाहिँ तपाईहरुमा चाहिँ मैले अब यहाँनिर बिचमा छुटेको कुरा के भन्दा भवेल छुटेको छ, मिक्स भवेल छुटेको छ र मिक्स तपाईको डबल कन्सोनेन्ट छुटेको छ। त्यसको चाहिँ म यहाँ अब बनाएर तपाईहरुलाई देखाउँछु, पढाउँछु है त। पहिला सुरु हामीले चाहिँ सिङ्गल सिङ्गल पढिसक्यो। अब यहाँ मिश्रित, मिश्रित भन्दा पनि व्यञ्जन वर्णको डबल व्यञ्जन वर्ण, डबल कन्सोनेन्ट्स। डबल कन्सोनेन्ट चाहिँ जम्मा कतिवटा छ भन्दा 5वटा। हामीले 14वटा चाहिँ सिङ्गल पढिसक्यौँ, जम्मा 19वटा हो कन्सोनेन्ट। त्यसमा चाहिँ हामीले अब 14वटा चाहिँ पढिसक्यो, अब 5वटा पढ्न बाँकी थियो। त्यो पनि सजिलो थियो, तर आज मैले अर्को क्लासमा चाहिँ तपाईँहरूलाई पढाउँदैछु। जस्तै ग एउटा भयो, अर्को ग, ग ग मिल्यो भने चाहिँ कोरियनको चाहिँ क हुन्छ है, क, यो आदि क हो। त्यस्तै गरी द एउटा, फेरि अर्को the, the the मिल्यो भने चाहिँ कोरियनको त हुन्छ है। अब त्यस्तै गरी ब एउटा, फेरि अर्को ब, ब ब मिल्यो भने चाहिँ कोरियनको चाहिँ प हुन्छ है। त्यस्तै गरी अब एउटा ज, फेरि अर्को ज, डबल ज ज मिल्यो भने चाहिँ कोरियन च हुन्छ है। अब सिङ्गल एउटा स, अर्को पनि स, डबल स भयो भने पनि यसको उच्चारण चाहिँ स नै हुन्छ। भन्नाले अब हामीले चाहिँ डबल व्यञ्जन वर्ण सकियो, धेरै छैन, 5वटा हो, तपाईहरुको लागि मैले छुट्याएर गरिदिएँ है। अब डबल व्यञ्जन वर्ण पछि तपाईहरुलाई म मिश्रित स्वर वर्ण आज पढाउँछु। योभन्दा अगाडिको क्लासमा तपाईहरुलाई मैले सिङ्गल व्यञ्जन वर्ण र सिङ्गल स्वर वर्ण पढाएको थिएँ, डबल कन्सोनेन्ट र सिङ्गल कन्सोनेन्ट र सिङ्गल भोवेल पढाएको थिएँ। आज तपाईहरुलाई डबल व्यञ्जन वर्ण यो याद गर्नुहोस्, योबाट बन्ने शब्दहरू म पछि लेखिदिउँला। त्यस्तै गरी अब चाहिँ अर्को चाहिँ मिश्रित स्वर वर्ण है, मिक्स्ड भवेल्स। मिक्स भवेल चाहिँ 11वटा छ। अब धेरैजनालाई गाह्रो लाग्ने पनि यो हो, मिक्स भवेल चाहिँ अलिकति गाह्रै मानिरहेको हुन्छ विद्यार्थीहरूले, तर यो पनि सजिलो छ। अलिकति ट्रिक लगाएर हामीले चाहिँ सिङ्गल भवेल याद गरेपछि त्यही सिङ्गल सिङ्गल मिलेर डबल हुने भएको भएर यो पनि सजिलै हुन्छ, त्यस्तो गाह्रो मान्नु पर्दैन है त। अब सुरुमा तपाईँहरूलाई चाहिँ म 1 2 3 4 चारवटा मैले ताने यहाँ धर्को। ल, चारवटा धर्को ताने। अब यसमा चाहिँ हामीले आ अगाडि पढिसक्यो हामीले, या, अ र य। अन्त यो त हाम्रो सिङ्गलै हो, यो सिङ्गल हामीले पढिसकेको शब्द हो, आ, या, अ, य। अब यसमा चाहिँ हामीले एउटा शब्द मात्रै त्यहाँ चाहिँ हामीले एउटा मात्रै भवेलको वर्ड यहाँ हालेर चाहिँ यसलाई मिक्स गरेर मिश्रित बनाउने हो। अब यसमा हामीले धेरै कुरै पनि युज गर्दैनौँ, हामीले इ, अब यसमा लास्टमा इ थियो, यही इलाई चाहिँ अब सबैमा जोडिदिने भन्नाले चाहिँ आमा चाहिँ इ जोडिदियो, सबैमा इ, इ, इ। हेर्नु त, आ या अयमा चाहिँ हामीले इ जोडेको हो। आसँग इ जोडेर चाहिँ यो चाहिँ ए भयो। त्यस्तै गरी यहाँ यामा इ जोडेर यो चाहिँ यस खालको ए भयो, अमा इ जोडेर यो ए भयो, र यमा चाहिँ इ जोडेर यो पनि य भयो। भनेपछि सबै ए हो, तर यो चाहिँ अलिकति डबल जुन छ नि या र य, यिनीहरू चाहिँ अलिकति सफ्ट ए भयो, तर आ र असँग लागेपछि इ लागेपछि त्यो चाहिँ अलिकति चर्को ए भयो, ए र अर्को ए, अर्को ए, अर्को ए। भनेपछि हाम्रो यहाँनिर आ र अ भनेको चाहिँ यो सिङ्गल सिङ्गल छ नि, यता राइटतिर या लेफ्टतिर लागेको, यिनीहरूमा चाहिँ यसरी इ जोड्दाखेरि चाहिँ यो चाहिँ दुइटै के भयो भन्दाखेरि यस्तो खालको ए भयो, जुन चर्को ए भयो है। अब यहाँ अर्को हाम्रो डबल मिश्रित, मिक्स, जस्तो मिश्रित भन्नाले यो डबल खालको छ नि, या र य। अब यसमा इ इ जोडिसकेपछि यो दुईटैले चाहिँ साउन्ड के गर्दाखेरि भन्दाखेरि चाहिँ ए गर्छ, अलिकति सफ्ट गर्छ है त, सफ्ट साउन्ड जेनेरेट गर्छ। अब हामीले अलिकति यसलाई याद गर्नलाई चाहिँ के सम्झेर अलिकति रमाइलो तरिकाले यो सिङ्गल सिङ्गल हुँदाखेरि अलिकति सिङ्गल हुँदा त आफ्नो तरिकाले हिँड्ने हो, यो अलिकति चर्को स्वरमा ए भन्ने भयो। अलिकति यो चाहिँ तपाईँको डबललाई चाहिँ बिहे गर्यो भनेर सम्झिनु, बिहे गरिसकेपछि अलिकति सफ्ट हुन्छ बुढीले गर्दाखेरि भनेर सम्झिनु, अलिकति रमाइलो तरिका सम्झिँदाखेरि यो चाहिँ अलिकति डबल भएको चाहिँ के अरे ए भनेर हुन्छ भन्नाले यस्तो खालको ए हुने भयो, अर्को चाहिँ ए भन्ने भयो। चारवटा सिद्धियो है, चारवटा सिद्धियो, यी जोडेर सबैमा चारवटा सिद्धियो, एउटा ए अर्को ए हैन। त्यसै गरी अब हामीले चाहिँ ओ ओ र अर्को फेरि ओ लेख्छौँ। अब तिनवटा ओमा हामीले अलिकति अब फेरि सिङ्गल वर्डहरू नै यहाँ थपेर डबल भन्ने हो। अब ओ माथितिर फरेकोमा चाहिँ हामीले आ, ओ र आ मिलेर के हुन्छ, हामीले यतिकै पनि नर्मली ओ आ ओ आ ओ आ भन्दा भन्दै वा हुन्छ क्या, यो उच्चारण नर्मली नै पढ्दाखेरि पनि यो वा हुन्छ है। अनि ओमा फेरि बिचमा इ थपिहाल्छौँ, यो चारवटामा त इ आइ नै हाल्यो, त्यसमा फेरि बिचमा पनि ओ को बिचमा पनि इ आइहाल्छ। ओइ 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 भन्दा भन्दै यसको उच्चारण चाहिँ ओए हुने भयो कोरियनमा है। अब यो ओमा चाहिँ यहाँनिरको यो ए, यो एलाई चाहिँ हामीले यहाँ लाउँछौँ। पहिला सुरु हामीले यताको याद गरिसकेपछि अझ यताको याद गर्न सजिलो हुन्छ। सबभन्दा पहिला चाहिँ यो आ या अ यमा चाहिँ इ थपेपछि सबै बनेको ए, एउटा अलि चर्को ए, सिङ्गलमा चाहिँ डबल भयो भने चाहिँ ए भन्ने हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। अब यहाँ ओ र ए, ओए ओए सिधै ओए भइहाल्छ है। ओके, अब त्यसपछि यो पनि बनिसकेपछि हामीले अर्को अब उ उ अनि उ, तिनवटा उ लिन्छौँ। तिनवटा उमा अब यहाँ आ भयो जस्तै अब यसमा चाहिँ उल्टो लिनु पर्यो, उ हुने बित्तिकै अ, ठ्याक्कै यो आको अपोजिट अ हो, उ र अ व भयो, व। अब यसमा पनि बिचमा इ थपे जस्तो यसमा पनि बिचमा इ आइहाल्छ, उ र इ उइ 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 उ व व, हेर्नु त सिङ्गल सिङ्गल गर्दा नै हामीलाई थाहा भइहाल्छ। अब यसमा यो यचवाला ए जस्तै अब यसमा चाहिँ ठ्याक्कै अपोजिट, यो माथि ओ हुँदाखेरि यस्तो खालको ए, उ हुँदाखेरि यस्तो खालको ए लाउनु पर्यो, यो लाउनु पर्यो। तल टी हुँदाखेरि यो उल्टो टी हुँदाखेरि चाहिँ यस्तो खालको ए, सुल्टो टी हुँदाखेरि ठ्याक्कै यसकै अपोजिटको यो लाउनु पर्यो भनेपछि उए उए भन्दा भन्दै वे वे, ठिक छ। अब हाम्रो यहाँ 10वटा बनिसक्यो, अब एउटा मात्रै बाँकी बन्न छ। त्यो एउटा चाहिँ के छ भन्दा एउटा उ र अर्को इ, अलिकति यो तल हुनु पर्यो, अ हुँदा बिचमा हुन्छ तर उही चाहिँ अलिकति तल गएर माथिबाट अलिकति लामो तान्ने हुन्छ, हेर्नु है भन्नु। उ र इ मिलेर फेरि उही नै भयो, उही उही, ठिक छ। भनेपछि उ र इ सिङ्गलै एउटा सुतेको भयो एउटा उठेको भयो, भनेपछि कोरियन शब्द नै एउटा सुतेको एउटा उठेको छ होइन त, अनि उही भयो भनेर चाहिँ ओके। कोरियन यो स्वरवर्ण चाहिँ एउटा घाम मान्छे र जमिन अनुसारको बनाएको हो, त्यसैले यो सुतेको माथिबाट उठेको। अस्ति मैले पढाउँदाखेरि चाहिँ सिङ्गल पढाउँदा ठाडो र तेर्सोबाट चाहिँ बनेको छ कोरियन स्वरवर्ण भनेको थिएँ, त्यही अनुसारको। अब लास्टमा चाहिँ उ र इ सबैलाई बनाइसक्यो उ र इले, अब हामी पनि बनाउँ भनेर चाहिँ लास्टमा उनीहरू मिलेर उही भयो है, त्यसरी संविधा पनि भयो। भनेपछि हाम्रो यो 11वटा पनि सिद्धियो, यो 11वटा हाम्रो मिक्स भयो भनेपछि मिश्रित स्वरवर्ण पनि हामीले स्वरवर्ण, मिश्रित स्वरवर्ण हामीले सक्यौँ भन्नाले यो पनि इजी छ। अब हामीले सिक्दाखेरि चाहिँ अलिकति इजी वेमा सिक्नु पर्यो, अलिकति गाह्रोमा चाहिँ जिगजाग भयो भने चाहिँ गाह्रो हुन्छ। यसमा हेर्नु त फेरि म एकचोटि तपाईँहरूलाई रिपिटेसन गर्छु। अब आ हो सुरुमा, या हो, अ हो र य हो, आ या अ य। यसमा हामीले इ इ इ इ त थपे हो, सबै बनेको चाहिँ ए हो। अब डबल भयो भने चाहिँ अलिकति सफ्ट, अलिक सफ्ट, सिङ्गल भयो भने चाहिँ अलिक चर्को, यस खालको ए ए हुने भयो, यो चाहिँ ए ए। ओके, त्यस्तै गरी तिनवटा ओ ओ लिएको हामीले, ओ ओमा आ थपे एउटा वा भयो, इ थपे बिचमा आइहाल्यो इ वे भयो, फेरि यो यहाँबाट बनिसकेको आमा इ थपेर बनेको ए लाउने यहाँ वे भयो। अनि सबै तिनवटा उ उ लेख्ने, उमा अ थपेको उ र अ व, उमा फेरि इ आयो उही भइहाल्यो, उमा फेरि ए जुन चाहिँ अमा बनेको इ थपेर, जस्तै अब यहाँनिर अ ला आइसक्यो, यो अमा एउटा इ थपेको भन्दाखेरि मिल्छ, यो ए वे भयो।
अनि लास्टमा उ र इ उही भनेपछि हाम्रो 11वटा स्वरवर्ण पनि मिश्रित स्वरवर्ण पनि सक्यो। भनेपछि स्वरवर्ण मिश्रित स्वरवर्ण धेरै विद्यार्थीले गाह्रो भयो, गाह्रो अलिकति लाग्छ भन्ने हुन्छ, तर यस्तो गाह्रो हुँदैन, हामीले चाहिँ अलिकति सजिलो तरिकाले सिक्नु पर्यो। ओके, तपाईँहरूले अब मिश्रित स्वरवर्ण पनि पढिसक्नुभयो। अब तपाईँहरूले यो पढिसकेपछि फेरि यसलाई चाहिँ हामीले अक्षरको रूपमा ढाल्दाखेरि अब यसलाई फेरि तपाईँहरूले चाहिँ कसरी गर्नु पर्यो भन्दा, अब यो ठाडो ठाडो छ, ठाडो हुँदाखेरि चाहिँ कता लेख्नु पर्यो? बायाँतिर। भनेपछि गमा ए, गमा यस्तो लागेको ए, गमा यस्तो ए, गमा यस्तो डबल ए, हैन? अब यता कसरी लेख्ने? यो यचवाला ए भनेको यस्तो ए भयो भनेपछि यो चाहिँ सिधै गे भयो। अब यस्तोमा चाहिँ यस्तो खालको ए भनेपछि आदि ग र यो ए, के भयो? गे। अब गमा फेरि यस्तो ए छ भनेपछि सिधै एकार ए गे, फेरि यो चाहिँ यस्तो गे, ठिक छ। अब यो चाहिँ मासतिर फरेको यस्तो सुतेको छ सबै, 1 2 3 1 2 3 है। यो सुतेकोमा चाहिँ माथितिर लेख्नु पर्यो भनेपछि ग र आ, ओ र आ वा, ग लगाएपछि ग्वा ग्वा। अब फेरि ग ओमा के लागेको छ? इ, भनेपछि वे हो यो, ग र आएपछि के भयो भन्दा गोए, ठिक छ। अब फेरि यो ग ओमा यस्तो खालको ए थपेको, जुन यो ए थपेपछि वे भएको थियो गोए, यो पनि के भयो त? गोए भयो, ठिक छ। यसरी लेख्नु पर्यो हामीले। अब अर्को छ यहाँ उ, उमा के थपेको छ? अ, भनेपछि व भएको छ, ग लगाएपछि के भयो? ग्व, आदि ग अनि व, ग्व। यस्तो अब उ र इ उइ, अब ग लगाएपछि के हुन्छ त? गुई, हैन? अब ग त्यसपछि अ ग, अब यसमा इ थपेको चाहिँ यो ए हो, भनेपछि यो के भयो भन्दा गोए भयो। यसरी बन्ने भयो। अब फेरि उही लाउँदाखेरि पनि यो पनि यस्तो सुतेको छ, सुतेको भइसकेपछि हामीले यसरी ग अनि इ भनेपछि यो पनि अब यसरी गुई लेख्दा पनि हुन्छ, नत्र यस्तो गुई हो। ओके, यही अनुसारको तपाईँहरूले मिश्रित पनि पढिसकेपछि गला राख्ने, नला राख्ने, दला राख्ने, त्यसरी राखेर तपाईँहरूले पढ्दै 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 गइसकेपछि अब रिडिङ गर्न चाहिँ हामीलाई अलिकति सहज हुन्छ है। यो शब्दहरू राखेर गर्नु भएन भने चाहिँ फेरि गाह्रो हुन्छ। अब यता पढिसकेको हुन्छ, पढ्न चाहिँ आइसकेको हुन्छ, फेरि यो आउँदाखेरि चाहिँ फेरि हामीलाई स्वर अब उच्चारण गर्नको लागि या पढ्नको लागि चाहिँ अनिखेर गाह्रो, ल गाह्रो भयो भन्ने हुन्छ। त्यसकै लागि चाहिँ हामीले जति सकिन्छ त्यति चाहिँ मिहिनेत गर्नु पर्यो। ग राखिसकेपछि अब तपाईँले नराख्ने होइन, यसरी ओके, यसरी बनाउनु तपाईँहरू। अब न र ए मिल्यो भने ने भयो, न र ए यस्तो खालको ने भयो, यो फेरि यस्तो खालको ने, यस्तो खालको ने भयो है। अब वा राख्दाखेरि के भयो त? माथि न ओ र आ वा भनेपछि यो के भयो? न्वा, न र उइ वे हो नि त यो, भनेपछि यो के भयो? नोए भयो। अनि यस्तो खालको ए भनेपछि यो पनि वे नै भयो, भनेपछि यो पनि नोए। अब यसरी वा भयो, न, अब नुए, नोए हैन। यही अनुसारको वे राखेको त हो जुन चाहिँ अगाडि हामीले पढिसकेको छौँ। अनि यो पनि नोए या यसरी नोए लेख्न सकियो, नोइ नोइ दुईटै अर्थ एउटै दिन्छ। भनेपछि ग को न को, अब तपाईँले द को, र को, म को, ब को क्रमशः तपाईँले फेरि हसम्म गर्नुहोला है। हसम्म यसरी राखेर गर्नुभयो भने हुन्छ, ठिक छ। अब यसरी गर्नुहोला। अनि अब यस्तो खालको जिरो आउँदा चाहिँ के हुन्छ भन्ने खालको हो। यो चाहिँ हाम्रो स्वर छैन, नो साउन्ड, नो साउन्ड भनेको छु मैले। भनेपछि योभन्दा अगाडिको तपाईँहरूले अब आ, या, अ, य र इमा। अब यहाँनिर ए अगाडि राख्ने हो, यो त कन्सोनेन्ट हो, यसरी राख्ने। अब यो राख्दाखेरि यो के छ तपाईँहरूले अ पढेको भन्दा अ होइन, अ भन्दा अ आ हुने, अया हुने, यसो स्वर नभएकोले चाहिँ यसलाई मात्रै पढ्ने। लेख्दाखेरि कोरियनहरूले अक्षर राम्रो के अरे राम्रो देखोस् भनेर चाहिँ यसको युज गरिन्छ। त्यसैले यो चाहिँ आ भयो, यो या भयो, यो अ भयो, य भयो, इ भयो है। यही अनुसारको चाहिँ हुन्छ। यसमा पनि अब मिश्रितमा गर्दाखेरि पनि जस्तै ए भयो, ए को अगाडि लगायो भने पनि यो ए नै भयो। अब यो यसरी य नै हो भन्नाले यसरी पूर्ण चाहिँ लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ है। जस्तै सिक्दाखेरि चाहिँ हामीले आ ए ए ए ए गरेर पढे पनि अब पूर्ण रूपमा लेख्दाखेरि चाहिँ यसरी लेखेर गरिन्छ। फेरि ओ र आ, अब यहाँ लेख्ने यो चाहिँ वा भयो भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ लेखेको पाउनुहुन्छ अब पूर्ण रूपमा लेख्दाखेरि चाहिँ है त। भनेपछि आजलाई चाहिँ तपाईँहरूको लागि यो मिश्रित स्वर वर्ण र मिश्रित व्यञ्जन वर्ण चाहिँ मैले पढाएँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, अलिकति हेल्प नै मिल्छ होला भन्ने चाहिँ मैले सोचिरहेको छु। जो जिरो लेभलबाट पढिरहनु भएको छ, घरमै बसेर युट्युबबाटै सिक्छु भन्ने होला, या कोही अध्ययन गर्दै हुनुहुन्छ फेरि त्यसलाई चाहिँ कसरी हेर्ने, सरले पढाइसक्नुभयो फेरि बिर्सेँ भन्नेहरूलाई चाहिँ यो भिडियो हेरेर चाहिँ त्यसलाई फेरि रिभिजन गरेर बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ हेरेर बुझ्नुभयो भने अझ सजिलो हुन्छ है। फेरि यो हेर्नको लागि तपाईँहरूको लागि सजिलो हुन्छ। ओके, आजलाई यति नै, अर्को भिडियो लिएर फेरि उपस्थित हुने छु। आजलाई यति नै, हस्त नमस्ते।